पैसा लिने, मस्ती गर्ने, पैसा माग्दाखेरि चाहिँ यस्तो तारिफ गर्ने कि पैसा दिने मान्छेको जोबाट लिनुपर्ने छ उसको यस्तो तारिफ गर्ने होइन। पैसा कतिखेर झारौँला योबाट, कतिखेर फुत्केला चाहिँ गर्ने कि आ होला नि त गरी, अब केही समस्या परेको होला यसो दिउँ न भनेर मिलाएर पैसा दिन्छ। आफूसँग भएको पैसा अथवा आफूले केही काम गर्न लागेको पैसालाई पनि अलि पछि गर्ला नि त त्यो काम, त्यसलाई समस्या परेको छ पैसा दिउँ न भन्दाखेरि पैसा एक हप्तालाई दुई हप्तालाई भनेर लगेको हुन्छ, बढीमा बढी एक महिनालाई भनेर लगेको हुन्छ कि त्यो मान्छेले पैसा फिर्ता गर्नलाई 2 वर्ष 3 वर्ष लाउँछ कि त्यो पनि माग्दा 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 हैरान भएर कति समस्या। पैसा लिँदाखेरि चाहिँ साले मुसो बनेर आएको हुन्छ, पैसा माग्दाखेरि साले पैसा उसले फिर्ता गर्ने टाइममा सिंह बनेर बसेको हुन्छ कि लिन पैसा यार मलाई समस्या पऱ्यो भन्छु, बार बार कतिचोटि माग्ने के, कतिचोटि माग्ने, मलाई त लाजै लागेर आउँछ यार। मैले थुप्रैलाई पैसा दिएँ साथीहरू, मैले धेरैलाई पैसा दिएँ होइन, तर पैसा अन्तमा माग्दाखेरि वर्षौँ लगाइदिने कि दिनलाई पनि, अनि हेल्प गर्ने मनै लाग्दैन कि। हो मैले माने तिमीहरूको समस्या होला माने, तिमीहरूले पनि त यार अब एक महिनालाई 10 दिनलाई भनेर लगेको पैसा 2 वर्ष 3 वर्ष 4 वर्षसम्म कुर्दाखेरि त्यो बुझ्नु पर्दैन। तिमीहरूसँग पैसा हुन्छ मलाई थाहा छ, तिम्रो खातामा पनि पैसा म देखिरहेको हुन्छु पाटापुटा कता कता यताउता क्रस चेक गर्दाखेरि, तर तिम्रो पैसा छैन भनेर टालिरहेको हुन्छु कि। त्यो कति दिनसम्म टर्छ तिमीहरूको, कति दिनसम्म यस्तो व्यवहार चल्छ। तिमीहरूले एउटा चाहिँ असल मित्र चाहिँ गुमाउनेवाला कोसिस गर्दैछु साथीहरू होइन। एउटा होला मैले माने ढिलो चाँडो हुन्छ, म पनि बुझ्छु यार ढिलो चाँडो हुन्छ, तर जुन दिन म पैसा माग्छु नि त्यति सम्झिनु कि त्यो दिन मलाई साह्रै समस्या परेर नै मागेको हुन्छु कि म हतपत माग्दैन, साथीहरू हो चल्छ भनेर म त्यही होल्ड गरेर हुन्छु कि। तर जतिखेर मलाई अति नै गाह्रो छ, कहीँबाट पऱ्यो समस्या पऱ्यो भने हस्पिटल जानु पऱ्यो अथवा केही इमर्जेन्सी कहीँ फर्म भर्नु पऱ्यो, कहीँ केही गाडी भाडा पुगेन भने मात्र म मागिरहेको हुन्छु कि, बच्चाको फिस तिर्न पुगेन भने माग्छु कि म। तर तिमीहरू यस्तो सोध्छु कि साले रक्सी खान मागिरहेको छ, घुम्न मागिरहेको छ सोध्छु यार, त्यस्तो होइन कि साथीहरू। मलाई घुम्नलाई रक्सी खानलाई पैसा माग्नु पर्दैन, म घुम्छु, म धेरै घुम्छु थाहा छ होइन। तिमीहरूले मलाई घुमाइरहनु पर्दैन, तिमीहरूले मलाई यो घुम्छ मजाले, यसलाई पैसा पुगेको छ, पैसा कसलाई पुग्छ र? त्यो पैसा पुग्ने भए म तिमीहरूलाई पैसा माग्थेँ? जसरी लिएका थियो त्यसरी इमान्दारसँग आफै सम्झेर दिने हो कि। तिमीहरूले बोलेका भाका त 1 महिना 15 दिनका त हुन् नि, 2 वर्ष 3 वर्ष हुन थालिसक्यो, तिमीहरू त बाल मतलब दिनु। अनि तिमीहरूलाई चाहिँ नि मैले चाहिँ नि कसरी अनि गर्ने त? आफै सम्झेर देऊ, लगेको पैसा माग्नु नपरोस् भनाइ हो। ठिक छ, 1 महिनालाई भनेर 10 महिना जान्छ, ठिक छ, त्यो फरक हो, म बोल्दिनँ त्यस्तो कुरा, म नर्मल हो। तर साथीहरू तपाईँ यदि कसैलाई पैसा दिँदै हुनुहुन्छ, कोही तपाईँलाई पैसा माग्नु आयो भने उसले के भन्छ थाहा छ? म भोलि बिहान पैसा दिन्छु, मलाई साह्रै समस्या पऱ्यो आज हाल्दैन भन्छ। ए बाबा, त्यो भोलि बिहान पैसा ल्याउन सक्ने मान्छेले आज राति किन चाहियो त्यसलाई पैसा चाहियो? आज त्यसलाई किन पैसा चाहियो? त्यसले भोलि बिहानसम्म कुरे भइहाल्यो नि। हो, जसले भोलि बिहान दिन्छु, म पर्सि दिन्छु, म 3 दिनपछि दिन्छु भनेर यस्ता कबुल गर्छ नि, यस्ता मान्छे भनेको फ्रड हुन्, यिनीहरूले ल्याउँदैनन्। बरु मलाई 15 दिनको भाका दियो, मलाई 1 महिनाको भाका दियो, 2 महिनाको, 5 महिनाको, 1 वर्षको जसले भाका माग्छ त्यसले चाहिँ समयमा देला। बरु यो म भोलि बिहान पैसा दिन्छु, म भोलि नै पैसा फिर्ता गरिदिन्छु, म पर्सि नै ल्याइदिन्छु भन्ने मान्छे भनेको सबभन्दा यिनीहरूले बोल्न सिकेको नै यही झुट हो, अरू योभन्दा बरु केही पनि होइन। मैले चाहिँ यो मैले यो जब बोलेँ नि यहाँ प्रत्यक्ष मैले भोगेको साथीहरू के, म त अरूको पैसा लगेको पैसा होइन मनमा लागिरहेको हुन्छ, मैले कसैबाट सापट्टि लग्यो भने उसको पैसा कहिले फिर्ता गरौँ, कहिले फिर्ता गरौँ भनेर यो मनमै लागिरहेको हुन्छ कि। तर समय आउने बित्तिकै म उसले नभन्नुभन्दा अगाडि नै फिर्ता गरिदिन्छु जहाँसम्म है। म आफूलाई समस्या परेको छैन भने, आफूसँग नभए त अब उसलाई पनि भन्ने हो, तर आफूसँग छैन ढिलो हुन्छ भने तपाईँले भन्नु पऱ्यो, उसलाई फोनै गरेर भन्ने हो, साथी ढिलो हुन्छ मैले सम्झिरहेको छु भन्यो भने ऊ पनि खुसी हुन्छ कि। तपाईँ आफै भन्दै नभन्ने, उल्टो माग्नुपर्ने, तपाईँलाई कचकच गर्नुपर्ने, अझ दिन्छु दिन्छु भन्ने, अझ तेरो पैसा खाएर भागिदिन्छु भन्ने, यस्ता यस्ता धाक धम्की घमण्ड लाउँछौ तिमीहरू होइन। अनि भन्न बोल्न मनै लाग्दैन कि। सम्झेर दिने हो साथीभाइलाई होइन, सम्झेर नै हेल्प गरे हुन्छ, कसैसँग बढी पैसा भएर हेल्प गरे हुँदैन। अब तिमीहरू सधैँ आफ्ना बाहना मात्र ल्याउँछौ पैसा माग्यो भने, अनि बाहना त्यो बाहना तिमीहरूको समस्या होला, त्यो गर्नु पऱ्यो त, आफ्नो समस्या आफूले समाधान गर्नु पऱ्यो, आफैले भन्नु पऱ्यो, बेला बेलामा आफैले फोन गर्ने हो, ओहो मैले त यो सम्झिरहेको छु, दिन पैसा बाँकी छ म दिउँला, सम्झिरहेको छु साथी यार अहिले म समस्या पऱ्यो भन्नु पऱ्यो। भन्नु त कता कता फोनै उठाउँदैनौ, मेसेज गरेको मेसेज नै हेर्दैनौ, हेर्छु रिप्लाई गर्दैनौ, अनि त्यो भनेको अटेरी गरे जस्तो लाग्छ होइन। अनि त्यो भनेको साह्रै रिस उठेर आउँछ।
त्यो घमण्ड धेरै दिन टिक्दैन साथीहरू। त्यसैले अर्काको पैसा जसले जसले लिएका छ देऊ टाइममा होइन, आफूले कहिले दिन्छु भनेको थियो त्यसले देऊ, त्योभन्दा अगाडि देऊ, जहाँसम्म सम्बन्ध राम्रो लामो बनाऊ, सबैसँग मिलिजुली बस होइन, अरू केही पनि होइन। हुन त सम्बन्ध के नै बिग्रिन्छ र, साथी हो, तिमीहरूलाई दिन सकेन भने माफै गरिदिउँला होइन। मलाई त्यस्तो म त्यस्तो मान्छे घमण्डी मान्छे पनि होइन होइन। म सबै साथीलाई म बराबर सोध्छु। अब एकदम जिग्री साथीहरू आफ्नै हो तिमीहरू, त्यो 10-20 हजारको कुरा ठुलो कुरा होइन होइन। तर हुँदाहुँदै पनि नदिने, मतलब नगर्ने, वास्ता नगर्ने, त्यो मजा आउँदैन क्या, त्यो मजा आउँदैन। धेरै साथीहरूले मलाई भन्छन्, यार पैसा दिएको अहिले कति एक महिनालाई भनेर लगेको 4 वर्ष भइसक्यो यार, अहिलेसम्म पैसै फिर्ता गर्दैन यार, जति फोन गरेर उठाउँदैन, फोन गरेर रिसाउँछ, थर्काउँछ उल्टो यार भनेर भन्दै थिए साथीहरूले। यसको अर्थ त्यो भनेको नदिन चाहेको हो कि सिधै उसले पैसा भएर पनि तपाईँलाई छैन भन्दैछ, नदिन चाहेको हो। त्यस्ता गुवाचहरूलाई तपाईँ सम्बन्धै कटअप गरिदिनुहोस् कि। जो मान्छेलाई तपाईँले खाइ नखाइ आफूले हेल्प गर्नुभयो तर उसले तपाईँलाई आज लात हान्दैछ भने त्यस्ता मान्छेको साथ गर्ने होइन, त्यस्तालाई बाइकआउट हान्नै पर्छ। त्यो मान्छेले आज तपाईँलाई धोका दियो, भोलि अझ ठुलो ठाउँमा धोका दिन सक्छ। यस्ता फ्रडहरूलाई चाहिँ नि आफूले चिन्ने समयमा तिनीहरूबाट टाढा हुने। मैले सोच्थेँ सानो उमेर स्कुल पढ्दाखेरि कलेज पढ्दा भयङ्कर साथीहरू हुने कि, पछि जब तपाईँ कमाउनु थाल्नुहुन्छ, तपाईँ अनि बिस्तारै उनीहरूले कमाउनु थाल्छन् नि, अन्त बिस्तारै तपाईँको साथीहरू घट्दै जान्छन् कि। किन थाहा छ? उनीहरूले कमाउँदै गर्दाखेरि उनीहरू आफ्नो ठाउँमा व्यस्त हुन्छन्, प्लस कमाउने साथीले नकमाउने साथीसँग साथै गर्दैन कि। याद गर, यो समाजको यथार्थ हो। कसले जे जे गलत बोल्यो भन्नु होला मलाई, त्यो गलत बोल्यो भन्ने मान्छेले प्रुफ ल्याएर देखा कहाँ मैले गलत बोल्यो। तपाईँको साथी जागिर खान्छ, टन्न कमाउँछ, तपाईँ बेरोजगार हुनुहुन्छ, तपाईँसँग उसले कुरै गर्न चाहँदैन। सबै मान्छे त्यस्ता नहोलान् होइन, तर अधिकांश यस्ता हुन्छन् है। हो, त्यसैले उनीहरू सङ्गत घट्छ। उसले कमाइरहेछ, ऊ नकमाउनेसँग सङ्गत घटाउँछ ऊ कमाउने मान्छेले जबरजस्ती। नकमाउने मान्छेले पनि आ यो कमाइरहेछ, उसले मलाई बाल मतलब दिएन सोच्छ, उसले पनि बाल मतलब दिन्न के, आफ्नो दुनियाँमा रमाइन्छ। अनि त्यसैले जो थोरै साथी हुन्छन् माथिल्लो लेभलमा होइन आइपुग्दासम्म, ती थोरै साथीहरू मध्येबाट पनि छानिएका साथीहरू हुनुपर्ने ठाउँमा ती पनि त्यहीँभित्रबाट पनि बदनाम गर्छन् कि। मैले कलेज पढ्दाखेरि म बेरोजगार थिएँ होइन, बाबाले पठाएको पैसा धेरै साथीहरूलाई दिएँ कि, आपत पऱ्यो समस्या पऱ्यो भनेर। एकजना साथीले खातेलाई त मेरो ग्यास चुलो किन्नु पऱ्यो समस्या भयो, म भोकै बस्न थालेँ, बुढी कराउन थाल्यो भनेर पैसा दिएको सालेले ग्यास किन्नलाई। त्यतिखेर मलाई कलेज पोखरा टुर लैजाँदै थियो, प्र्याक्टिकल गर्नलाई पोखरा जाँदै थिएँ। पोखरा जाने गाडी भाडा सुद्धा कटाएर त्यसलाई दिएको हो। त्यो साले खातेले अहिलेसम्म मलाई पैसा फिर्ता गरेन कि, 12 वर्ष भइसक्यो। त्यही ठुला कुरा गर्थ्यो मसँग पछि भेटेर। मैले भने सिधै, तँ जस्ता भिखारी साले, आफू त लिएको पैसा दिन जानिन, सधैँ ठुला कुरा गर्छस् भनेर भनिदिएको थिएँ कि मैले उसलाई। मैले कति पैसा जति मैले धेरैलाई सहयोग गरेँ क्या साथीहरू होइन, मैले सहयोग गरेँ पैसा होइन। स्टुडेन्ट लाइफमा 1000, 2000, 5000 भनेको धेरै ठुलो कुरा हो। मैले लगभग 10,000, 15,000सम्म सहयोग गरेको छु कि स्टुडेन्ट लाइफमा। मैले नकमाउँदाखेरि पनि दिएको छु कि, तर त्यो पैसा फिर्ता आएको छैन। दुईजनाले फिर्ता 10 वर्षपछि फिर्ता गरे मलाई माग्दा माग्दा। त्यस्तो हुन्छ। एकजना सालेले त मेरो 1000 रुपियाँ खाएर भाग्यो कि। अब व्यापारी होइन, सामान किन्न पैसा पुगेन म दिन्छु भने, म स्टुडेन्ट ऊ व्यापारी हो, त्यो व्यापारीले चाहिँ त्यो मान्छेले अहिलेसम्म मलाई 1000 रुपियाँ खाएर भाग्यो। बिल्ला लाग्यो नि त त्यसलाई, 1000 रुपियाँ खाएर भाग्यो भने बिल्ला ट्याग लाग्यो नि त। उसँग नभए पनि ठिक छ, म छोडिदिन्थेँ, तर उसँग थियो, व्यापार गरेको थियो, तर उसले चाहिँ न्यु रोडमा सामान किन्न पैसा पुगेन भनेर मलाई मागेको, त्यो दिएन। स्टुडेन्ट लाइफमा 1000 पनि ठुलो कुरा हो, अहिले पो 1000 बाल मतलब हुँदैन होइन। हो, त्यसैले यस्ता धेरै साथीहरू भेटिन्छन् जो पैसा लिन्छन् दिन्नन्, तिनीहरूलाई चाहिँ सतर्क रहनु होला, त्यस्ताबाट अलिक बाँच्नु होला। पैसा जो मान्छेले भोलि बिहान दिन्छु, अहिले दिन्छु, भोलि साँझ, आज साँझै पैसा फिर्ता गरिदिन्छु भन्छ नि, 2 दिनमा फिर्ता गर्छु भन्छ, त्यसले पैसा फिर्ता गर्दैन साथीहरू। त्यसलाई बरु त नदिनुहोस् होइन, सम्बन्ध आफ्नो बचाओस्। पैसा तपाईँले कसैसँग सम्बन्ध बिगार्नु छ भने त्यसलाई पैसा दिएर पठाइदिनुहोस् के, तपाईँले त्यसलाई पैसा सापट्टि दिएर पठाउनुहोस्, त्यो मान्छे तपाईँसँग आफै टाढिन्छ कि, बाल मतलब गर्दैन। अधिकांश त्यसै गर्छन्, एक दुईजना नगर्ला न, 100जना नगर्ला न हजारमा, तर 900जनाले गर्छन् कि। हो, यस्तै हो, पैसाले सम्बन्ध बिगार्छ। पैसा बढी भएर कसैले कसैलाई दिएको हुँदैन। यस्ता यी धतुराइ गर्ने, चतुराइ गर्ने यस्ता डाँकाहरूबाट बाँच्नु होला, जोग्नु होला। आफूले खाइ नखाइ लागेको मेहनत एक एक पैसा जम्मा गर्नुहोस्, आफ्नो पुँजी आफ्नो खातामा जम्मा गर्नुहोस् होइन। पैसा कसैलाई सोअप गर्नुहुन्न। पैसा तपाईँले कमाएको अलिअलि सन्को फन्को कसैलाई लाग्यो भने उनीहरू बिरामी नहुने मान्छे पनि बिरामी भइदिन्छ क्या। बिरामी पऱ्यो, मलाई समस्या पऱ्यो, लेन यार पैसा भनेर माग्न आउँछ। भन्नुको अर्थ बुझ्नु भने पैसा माग्न बहाना अनेक निकाल्छन्। त्यसैले तपाईँले पैसा कमाएको भए पनि आफू गरिब हुँ, गरिब छु, मसँग पैसै छैन भन्ने जस्तो गर्नुहोस् क्या।
जसले बढी पैसा कमाएको सब सोसल मिडियामा हाल्छौँ हामी, ए गाडी बाइक किने, यो किने, जग्गा किने, त्यो देखाउने चिज होइन कि। जसले देखायो ऊ डुब्यो, सबैको आँखा लाग्छ। त्यसैले तपाईँले जहाँसम्म गोप्य राख्नु यस्ता कुरा, तपाईँलाई खाना लाउन धौधौ भएको छ जस्तो देखाउनुहोस् अरूलाई, तपाईँलाई कोही पैसा माग्दैन अनि सम्बन्ध सबैसँग राम्रो हुन्छ। तपाईँसँग अलिअलि सो अफ गर्न लाग्ने हाइफाई ताइफाई गर्न थाल्यो तपाईँले भने तपाईँले चाहिँ पैसा माग्ने मान्छेहरू जन्मिन्छन् क्या नयाँ नयाँ। हिजो केही नगर्ने मान्छे म यो बिजनेस गर्छु भनेर तपाईँलाई पैसा माग्न आउँछ कि, कारण उसले फ्रीमा तपाईँबाट पैसा खान खोजिरहेको हो। त्यसैले अलिकति यस्ता मान्छेबाट बाँच्नुहोस्, सतर्क रहनुहोस् भन्ने मेरो अनुभव तपाईँलाई सुनाएको साथीहरू।